जय मसीह तपाईहरुलाई प्रभु येशू ख्रीष्टको नाउँमा म मनोज श्रेष्ठको र विशेष यो युट्युबबाट बाइबल अध्ययन कार्यक्रम हामीले सुरु गर्न लागेका छौँ। यो पहिलो खण्ड हो र हामीले यो कार्यक्रममा चाहिँ विशेष जवानहरूलाई, इसाई जवानहरूलाई टार्गेट गरेका छौँ। एउटा इसाई जवानहरूको मनमा सधैँ आइराख्ने प्रश्न चाहिँ हामी इसाई जवानहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन। कतिपटक बाइबलले यो कुरालाई के भन्छ? उदाहरणको लागि म सिनेमा हेर्नुहुन्छ कि हुँदैन, मैले टेलिभिजन हेर्नुहुन्छ कि हुँदैन, मदिरा पिउनुहुन्छ कि हुँदैन भन्नेदेखि कुरा लिएर विभिन्न कुराहरू हामीले कतिपटक बाइबलले के भन्छ भन्ने कुराहरूमा विचार गरेका हुन्छौँ र बाइबलले कतिवटा कुराहरूलाई स्पष्ट भनेको हुन्छ भने कतिवटा कुराहरू चाहिँ स्पष्ट भनेको हुँदैन। अनि स्पष्ट भन्ने कुरा जस्तै झुटो बोल्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, झुटो साक्षी दिनु हुँदैन, हत्या गर्नु हुँदैन, यी कुराहरू बाइबलमा सजिलैसँग प्रत्यक्ष रूपमा भनेको छ। तर कतिवटा कुरा नभन्दाखेरि चाहिँ हामीलाई धेरै मनमा प्रश्न आउँछ, के गर्ने त, बाइबलले के भन्छ, यो कुरालाई बाइबलले के भन्छ भनेर हामीले कतिपटक फेसबुकहरूमा पनि प्रश्न गरेको हामी देख्छौँ र विभिन्न प्रश्नहरू लिएर आएको हुन्छ। अनि त्यो सन्दर्भमा मैले आजको यो खण्डबाट यो विशेष गरेर तपाईँले यो पहिलो कोरिन्थी 6 अध्यायको 12 पदमा यसरी लेखेको छ, सबै कुरो मेरो निम्ति न्यायसङ्गत छन् तर सबै कुरो फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन् तर म कुनै कुराको कमारो हुने छैन। यहाँ पावलले कोरिन्थीका विश्वासीहरूलाई पनि त्यस्तै विभिन्न प्रश्नको उत्तर दिने क्रममा चाहिँ लेखेको, सबै कुरो मेरो निम्ति न्यायसङ्गत छ तर सबै कुरो फाइदाको छैन, सबै कुरो न्यायसङ्गत छ तर सबै कुरोले मलाई कमारो नबनाउने होइन भनेर चाहिँ भनेको छ। जब यस्तो कुराहरू हामी सोच्दछौँ भनेदेखि अनि हाम्रो मनमा चाहिँ होइन बाइबलले चाहिँ के भन्छ, के नियम छ, अथवा बाइबलले खास हुन्छ भन्छ कि हुँदैन भन्ने त्यो भित्र मनमा हामीलाई लागेको हुन्छ। अनि त्यो सन्दर्भमा म के बाँड्न चाहन्छु भनेदेखि सबभन्दा पहिला बाइबलले चाहिँ हरेक कुराको यो गर्नुपर्छ यो गर्नु पर्दैन भन्ने नियमहरूको बारेमा चाहिँ बताउँदैन। बाइबलले चाहिँ खास सिद्धान्तको बारेमा चाहिँ बताउँदछ। अब नियम र सिद्धान्तमा के फरक पर्छ भनेर हाम्रो मनमा लाग्न सक्छ। नियम भनेको चाहिँ कुनै एउटा सन्दर्भमा, कुनै एउटा समयमा, कुनै एउटा ठाउँमा लागू हुने चाहिँ नियम हुन्छ भनेदेखि सिद्धान्त भनेको चाहिँ कुनै पनि ठाउँमा कुनै पनि समयमा लागू हुनेलाई चाहिँ सिद्धान्त भनेर भन्छ। अर्को शब्दमा भन्ने हो भनेदेखि नियमहरू चाहिँ परिवर्तन भइराख्छ तर सिद्धान्त चाहिँ परिवर्तन हुँदैन। त्यसकारण बाइबलले धेरैजसो कुराहरूमा चाहिँ नियम भन्दा पनि सिद्धान्त दिइरहेको हुन्छ। यो पहिलो कोरिन्थी 6 अध्यायको 12 पदमा पावलले भनेको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। सबै कुरो न्यायसङ्गत छन् तर सबै कुरो मेरो निम्ति फाइदाका छैनन्। सबै कुरो मेरो निम्ति न्यायसङ्गत छ तर म कुनै कुराको कमारो हुने छैन। अब यहाँ यो भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि हामी जवानहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि कतिवटा कुराहरू यसो हेर्दा न्यायसङ्गत जस्तो लाग्छ हामीलाई। तपाईँले कोसँग कुरा गर्नुभयो त्यसको आधारमा कतिवटा मानिसले चाहिँ त्यही कुरालाई हुन्छ भन्छ भनेदेखि त्यो कुरालाई फेरि अर्को मानिसले अर्कै तर्क दिएर हुँदैन भन्ने कुराहरू पनि गर्न सक्छ। अनि त्यो भयो भने हामी झन् अन्यलमा चाहिँ पर्ने हुन्छौँ र हाम्रो भित्र मनमा आउँछ त्यसै बाइबलले चाहिँ के भन्ने थाहा पाएको भए हुन्छ भन्ने जस्तो कुरा चाहिँ आउँछ। त्यसकारण बाइबलले यहाँ यो पावलले यो दिएको खण्ड अनुसार चाहिँ के सिद्धान्त दिएको छ भनेदेखि हामीले चाहिँ कुनै कुरा गर्नु र नगर्नुमा चाहिँ मुख्य कुरा थाहा पाउनुपर्ने कुरा चाहिँ के भनेदेखि त्यो कुराले हामीलाई स्वतन्त्रता दिन्छ कि अथवा कमारो बनाउँछ। यहाँ यो 6 अध्यायको 12 पदमा तपाईँले राम्रोसँग हेर्नुभयो भने के पाउँछ भनेदेखि सबै कुरो मेरो निम्ति न्यायसङ्गत छन्। न्यायसङ्गत भनेको चाहिँ के छ भनेदेखि यसो हेर्दाखेरि ठिक जसो लाग्ने एउटा कुरा चाहिँ तर्क दिएर चाहिँ यो कुरा यो कारणले यो कारणले गर्दा ठिक हो भन्ने कुरा सबै कुरो चाहिँ न्यायसङ्गत छ तर सबै कुरो फाइदाका चाहिँ छैन भनेर भनेको छ। अनि दोस्रो चाहिँ सबै कुरो मेरो निम्ति न्यायसङ्गत छ तर म कुनै कुराको कमारो हुँदिनँ भनेर भनेको छ। भन्नुको मतलब चाहिँ के भनेदेखि न्यायसङ्गत त छ, हामीले न्यायसङ्गत मात्र खोज्ने कुरा होइन, तर उसले पावलले यो कोरिन्थीहरूको मनलाई दिन खोजेको सिद्धान्त चाहिँ के भनेदेखि हामीले छानेका चिजले हामीलाई कमारो बनाउने सम्भावना छ। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि हामीले जाँच्ने कुरा चाहिँ will this lead me to freedom or will this lead me to slavery?
कतिवटा कुराहरू यसो हेर्दा केले हामीलाई स्लेभरीमा लान सक्छ अथवा केले हामीलाई कमारो बनाउन सक्छ भन्ने जस्तो लाग्छ। उदाहरणको लागि लिउँ, अब जवानहरूले कतिपल्ट के भन्छ भनेदेखि चुरोट खाने बानी लागेको हुन्छ, बाइबलमा चुरोट नखा भनेर कहाँ लेखाएको छ त? लेखा छैन बाइबलमा। तर यहाँ यो अनुसार चाहिँ के कुनै पनि कुराको कमारो नहो भनेको चाहिँ के भनेदेखि तपाईँ चुरोट खानुभयो भने सुरुमा त तपाईँ चुरोट खाएको जस्तो अनुभव हुन्छ, तर केही समयपछि तपाईँले चुरोट खाने होइन, चुरोटले तपाईँलाई खान्छ। चुरोट खाँदाखेरि चाहिँ एउटा चुरोटमा के हुन्छ भनेदेखि एउटा एडिक्सन, एउटा दुर्व्यसनी हुन्छ। तपाईँले सुरुमा चुरोटलाई आफ्नो इच्छा लागेको बेलामा खान्छु भने जस्तो साथीहरूलाई देखाउन, साथीहरूको बिचमा खाएको जस्तो भए पनि तर बिस्तारै बिस्तारै तपाईँलाई चुरोटले चाहिँ खाइराखेको हुन्छ। पछि यस्तो हुन्छ कि तपाईँ चुरोट बिना बाँच्न नसक्ने हुन्छ। खानु हुँदैन भन्ने थाहा छ यो समयमा यो ठाउँमा, तर भित्रदेखि तपाईँलाई त्यो खानुपर्ने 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 बनाइराखेको हुन्छ। अनि जसले गर्दाखेरि तपाईँले चुरोटलाई खाने होइन, चुरोटले तपाईँलाई खाइराखेको हुन्छ। अर्को कुरा, तपाईँले चुरोटलाई कन्ट्रोल गर्न सक्नुहुन्न, तर चुरोट खाने बानीले तपाईँले कन्ट्रोल गर्छ। अनि यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि त्यो खानु आफैमा नराम्रो नहोला, पाप नहोला, तर त्यो खाँदाखेरि चाहिँ तपाईँ के हुन्छ, त्यसको दास बन्नुहुन्छ। त्यसै गरी रक्सी खाँदाखेरि पनि त्यही हो। बाइबलमा कतिपटक चाहिँ के कतिजना मानिसहरूले के भन्छ भनेदेखि अलिअलि त तिमीहरूलाई खाऊ भनेर भनेको छ, नमातिउ भने हो त, म मातिने गरेर खाएन भनेदेखि के हुन्छ भनेर मान्छेले खाइराखेको छ। हो, ठिक्क मात्रामा खायो भने सायद राम्रो पनि होला, तर हामीलाई थाहा छ कि जसरी चुरोट खाने दुर्व्यसनी हो, रक्सी खानु पनि दुर्व्यसनी हो। सुरुमा अलिअलि गरेर खाए पनि पछि यसरी खान्छ कि त्यो रक्सी नभई नहुने, मान्छे नालीमा सुतिरहेको हुन्छ, कुकुरले मुतेर जान्छ, तैपनि के गरिरहेको हुन्छ, त्यो चुरोट पिउने रक्सी पिउने बानीबाट चाहिँ मुक्त पाउन सकेको हुँदैन। भन्नुको मतलब चाहिँ के छ भनेदेखि सुरुमा रक्सी खाने चुरोट खाने भने पनि पछि गएर चाहिँ रक्सीले खाने चुरोटले खाने हाम्रो जीवन आउट अफ कन्ट्रोल, हामीले आफैले नियन्त्रण गर्न नसक्ने चाहिँ बनाइदिएको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि एउटा इसाईले, विशेष गरी जवानले कसरी निर्णय गर्ने त, मैले अब भनौँ कुनै ठाउँमा जाने कि नजाने, कुनै फिल्म हेर्ने कि नहेर्ने, कुनै किसिमको पत्रिका पढ्ने कि नपढ्ने, यो सबै कुराहरूको उत्तर बाइबलमा स्पष्टसँग नभए पनि यहाँ एउटा सिद्धान्त के छ भनेदेखि तपाईँले याद गर्नुपर्ने, मैले यो कुरा गर्यो भनेदेखि मलाई यसले स्वतन्त्रतातिर लान्छ कि यसले मलाई दास बनाउँछ। आज नजानी नजानी थुप्रै जवान मानिसहरू चाहिँ दासत्वमा परेका छन्। प्रजातन्त्र आएको छ, जे गरे पनि हुन्छ भन्ने उनीहरूको दिमागमा त छ, तर उनीहरू नराम्रो नराम्रो दुर्व्यसनीमा परेर आज संसारका धेरै जवानहरू चाहिँ दुर्व्यसनीको दास भएका छन्। संसारका धेरै जवानहरू चाहिँ आज के छ, नराम्रो कुलतमा फसेका छन्। कारण किन भने उनीहरूले चाहिँ एउटा कुरा बुझ्न सकेन, यो सिद्धान्त बुझ्न सकेन कि हामीलाई कुन कुराले स्वतन्त्रता दिन्छ अथवा कुन कुराले दासत्व बनाउँछ, त्यो छुट्याउन नसकेको। जब हामी नियम खोजेर हुन्छौँ, यो गर्छौँ कि हुँदैन, यो गर्नुहुन्छ कि हुँदैन, यहाँ जानुहुन्छ कि हुँदैन भने बाइबलले हरेक कुराको नियम दिँदैन। अघि भनेको जस्तै, तर बाइबलले दिएको सिद्धान्त चाहिँ के हो, तपाईँले विचार गर्नुहुन्छ यो कुरा गर्यो भनेदेखि म स्वतन्त्र हुन्छु कि म चाहिँ के हुन्छु, दास हुन्छु। आज हरेक कुरोले हामीले चाहिँ दास बनाउन सक्छ। मानिलियौँ कतिपटक हाम्रो आइफोनहरू हुन्छ, हामीले आइफोन हेरे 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 24 घन्टा आइफोन यसरी हेरिराख्यो भनेदेखि हाम्रो आइफोनले पनि हामीले दास बनाउन सक्छ। हामी साथीहरूसँग कुरा गरिरहेका हुन्छौँ, साथीहरूसँगै भएर पनि हामी के गर्न सकेका हुँदैनौँ, साथीहरूकोसँग साथी बन्न सकेका हुँदैन। आफ्नो परिवारसँग हुन्छौँ, तर परिवारसँगै भएर पनि परिवारसँग एउटा अर्थपूर्ण समय बिताउन सकेका हुँदैनौँ। आइफोन आफैमा नराम्रो छैन, कुनै पनि फोन आफैमा नराम्रो छैन, तर जब त्यसलाई हामी प्रयोग गर्दा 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 त्यसले हामीलाई प्रयोग गर्न थाल्छ भनेदेखि त्यो बाइबलले चाहिँ त्यसलाई भन्छ सबै कुरो न्यायसङ्गत छ, तर सबै कुरो फाइदाका छैनन्। सबै कुरो न्यायसङ्गत छ, तर म कुनै कुराको पनि कमारो हुँदिनँ। त्यसकारण आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँले कुनै पनि कुरा गर्छु वा गर्दिनँ भनेर निर्णय गर्नुभन्दा अगाडि बाइबलले के भन्छ भनेर भन्दाखेरि बाइबलले कुनै पनि कुराको दास नहो भन्छ। किन भनेदेखि बाइबलले तपाईँले यूहन्ना 8:32 हेऱ्यो भने जब तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भनेर भन्दछ। बाइबल एउटा यस्तो पुस्तक हो जसले मानिसहरूलाई स्वतन्त्रता प्रदान गर्छ। जब त्यो स्वतन्त्रता चाहिँ ज्ञानले मात्र होइन, तर के भनेको सत्यताले, सत्य ज्ञानले हामीलाई चाहिँ स्वतन्त्रता बनाउँछ। जबसम्म हामीले हाम्रो सामना सत्यसँग हुँदैन तबसम्म हाम्रो स्वतन्त्र हामीले पाएका हुँदैनौँ। त्यसकारण जवानहरूलाई, जवानीहरूलाई, उनीहरूलाई मात्र हरेक विश्वासीहरूले हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, यदि जब हामी अप्ठ्यारो अवस्थामा पर्छौँ, यो काम गर्नुहुन्छ कि हुँदैन, यहाँ जानुहुन्छ कि हुँदैन, यो खाना खानु हुन्छ कि हुँदैन, यस्तो भन्नुहुन्छ कि हुँदैन भन्ने कुरा गर्दाखेरि थुप्रो सिद्धान्तहरू छन्। हामी अर्को खण्डमा अर्को सिद्धान्तको बारेमा छलफल गर्नेछौँ। तर आजको खण्डमा बुझ्नुपर्ने कुरा सिद्धान्त चाहिँ के हो भनेदेखि, पहिलो सिद्धान्त चाहिँ यो हो कि मैले गरेको कामले मलाई दास बनाउँछ कि मलाई स्वतन्त्र बनाउँछ। मैले गरेको कामले चाहिँ मलाई स्वतन्त्रता भएर हिँड्न सक्ने, म आफै एउटा नियन्त्रणमा हुन सक्ने, मैले भनेको अनुसार गर्न सक्ने हुन्छ कि म कुनै कुराको दास हुन्छु, म कुनैको कुलतमा पर्छु, म कुनै कुराको दुर्व्यसनीमा पर्छु, कुनै कुरा मलाई नगरी नहुने, मैले नियन्त्रण गर्नुभन्दा कुनै चिजले पो मलाई नियन्त्रण गर्ने हो कि। जब त्यस्तो हुन्छ भनेदेखि हामीले थाहा पाउनु त्यस्तो गर्नु हुँदैन। परमेश्वरले हामीलाई चाहिँ के छ, स्वतन्त्रताको निम्ति सृष्टि गर्नुभएको हो। तर हामी आज चिजहरूबाट, नराम्रो बानीहरूबाट, नराम्रो सङ्गतहरूबाट चाहिँ हामी दासत्वमा गइराखेका हुन्छौँ। त्यसकारण आज तपाईँहरूलाई दिएको पहिलो यो सिद्धान्त, बाइबलले के गर्ने के नगर्ने भन्ने कुराको सिद्धान्त चाहिँ यही हो कि तपाईँले हेर्नुहोस्, यो कुरा मैले गर्यो भनेदेखि यो कुराले मलाई नियन्त्रण गर्छ कि म एउटा स्वतन्त्र भएर परमेश्वरलाई धन्यवाद दिन सक्ने हुन्छु। आजको वचनलाई यति नै राख्नेछौँ र दोस्रो चरणमा यही शीर्ष यही विषय अन्तर्गत नै हामी दोस्रो भाग, दोस्रो सिद्धान्त अर्को भिडियोमा हेर्नेछौँ। हस्, तपाईँहरू सबैलाई सुनिदिनु भएको लागि धन्यवाद। प्रभु येशू ख्रीष्टको अनुग्रह शान्ति तपाईँमा रहेको होस्।